कति एक्लो बनाउनुहुन्छ भने मलाई त्यो म त उम्किसकेँ, त्यो डिप्रेसन एन्जाइटीबाट त्यो हिटिङबाट हानेर उडिसकेँ। कुनै टाइममा गजडे पनि हो, कुनै टाइममा तपाईँको कोकेन पनि खाएको, कुनै टाइममा जण्या पनि हो, सबै नागेर आइसक्यो। हेर्नुहोस् अब के बाँकी छ भने, अब गर्न के बाँकी छ तपाईँ भन्नुहोस् न। त्यही भएर म के भन्न चाहन्छु भने मेरो गल्तीले म एउटा किताब लेख्छु, बुझ्नु, मेरो गल्तीबाट चाहिँ अरूहरूले त्यो गल्ती नगरोस्, नगल्ती नदोहोऱ्याओस्। त्यही भएर मेरो धर्म मेरो जन्म मैले अहिले बल्ल बुझ्दैछु। मेरो आमाले मलाई भन्नुहुन्थ्यो, बाबु तिमीले तिमीलाई चिनाएको छैन। मेरो बुवाले भन्नुहुन्छ, तँलाई अरूले चिनाएको छैन, तँलाई मैले चिनाएको छु भन्नुहुन्छ। मेरो साथीले भन्छ तिमीले आफूलाई आफूलाई चिनाएको छैन। मैले आफूले चिन्ने मौका पाएँ। विशेष गरी जब म गुम्बामा गएर बसेँ, बुद्धिज्मतिर लागेँ, यो कोभिडले मलाई आफूले चिन्ने मौका दियो। मलाई के कुराले किक दिँदो रहेछ त, म किन चाहिँ एक ठाउँमा टिकेर बस्न सक्दिनँ? त्यो किक भनेको यो फिलान्ट्रफी, यो किक भनेको तपाईँहरूको आवाज, ती दबेर बसेका सेफहरूको आवाज, ती दबेर बसेका ती युवा सेफहरूको आवाज जो के गर्न चाहन्छन् जेन्युनली, उनीहरूको आवाज बनाएर मलाई पठाएछ। मेरो गल्तीले अरूले त्यो गल्ती नदोहोऱ्याओस् भनेर उहाँहरूलाई चाहिँ त्यो मेसेज दियोस् भनेर मेरो जन्म भएर रहेछ।